रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
छेउ न टुप्पोको धक्कु लाउँदै हिँड्छन्, छेउ न टुप्पोको धक्कु लाउँदै हिँड्छन्, मौका पायो कि त्यसै नि ऊ खोज्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्। यस्तै छ हिजो आज हाम्रो वरिपरि। एकादेशको चुरीफुरी हो, एकादेशको चुरीफुरी हो, एकादेशको चुरीफुरी। न त आफै जान्छन् नभनेकै मान्छन्, सुको सेन्टी काम छैन सबैमै हुँ भन्छन्, नचाहिने स्वाङ परिसक्यो भाङ, फेरि पनि मै हुँ भन्दै फुक्दै हिँड्छन् ढ्वाङ। उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्। यस्तै छ हिजो आज हाम्रो वरिपरि। एकादेशको चुरीफुरी हो, एकादेशको चुरीफुरी हो, एकादेशको चुरीफुरी, एकादेशको चुरीफुरी।
आहाहाहा, कति मेहनत गरेको थिएँ, त्यो मेहनत मेरो सफल भयो। अब कुनै मान्छे हराउने त चान्सै छैन।
होइन, यो थोत्रो ल्यापटप बोकेर गरेको चाहिँ के हो क्या? बिहान उठे बेलादेखिको झुन्डेको छ झुन्डेको छ। होइन, यो खुरुक्क कबाडीलाई लगेर दिनुहोस् त।
हेर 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 दिमाग र बुद्धि यसको। मान्छे हराएको मेसिन पत्ता लगाउने फर्मुला यहाँ सक्सेसफुल्ली देखा परिसक्यो। ऊ कबाडीलाई दे भन्छु। हेर, आज विशिष्ट व्यक्तिको हातबाट स्विच अन गरेर यो उद्घाटन गरिसकेपछि हराएका मान्छे त सबै गुडु गुडु यहीँ पो देखा पर्छन् त। साँच्ची मैले अतिथिहरूलाई माला लाउनु पर्छ तयार गरेर छोरी भनेको थिएँ, त्यसले गरे कि गर्ने कहाँ छ त्यो?
गरिसके त ड्याडी। होइन, त्यत्रो माला चाहिँ कसको लागि? गाउँभरि हल्ली खल्ली छ, वास्तवमा आउन लागेको चाहिँ को हो ड्याडी?
प्रमुख आउने के प्रमुख? यहाँका टोलभरिका मान्छेहरूसँग साक्षात्कार गर्ने अरे। घर दैलो कार्यक्रम भनेको यही हो, उहाँहरूको टिमै आउँदैछ।
ओहो, को को न आउनु लाग्यो भनेको त कुन चाहिँ प्रमुख रे? कागलाई बेल पाक्यो हर्षण बिस्मत। हिँड्छ त।
ल हेर यिनीहरूको बुद्धि हेर, कहाँबाट आयो काग, कहाँबाट आयो बेल। यो काग र बेलको कुरै होइन भनेको, यो त स्विच अन गरेर आजदेखि मेसिन सञ्चालनमा आउने कुरो हो, उद्घाटन हुने कुरो हो। ठ्याक तिमीहरूको बुद्धि।
आमामामा, मेरो धर्मको पत्नी लन्डन र यहाँ त धेरै फरक रहेछ नि। यहाँको बाटोमा धुलो उडे उडे गरिदिने, लन्डनको बाटो त चिल्लो मेरो तालु जस्तो भने कस्तो राम्रो हेर त। आमामामा, अब ओलीजीले यहाँ चाहिँ नेपाल रेल ल्याउँछु भनेर खालि हावा गफ मात्र दिने, त्यहाँ त रेल त आमामामा 10 तला मुनि एउटा र 5वटा सनननन उही उही हेरेर कुद्ने कति
ल भयो भयो, धेरै लन्डनको तारिफ नगरौँ। भित्र गयो लन्डन, बाहिर निस्क्यो लन्डन, कति तारिफ गरेको नि लन्डन लन्डन भनेर। मलाई एउटा गिफ्ट त ल्याइदिन सकेनौ। चस्मा ल्याइदिएको भए म त्यो चस्मा लाएर यो गाउँ सबै घुम्ने थिएँ। आहा, बुढाले ल्याइदिएको चस्मा भनेर मलाई कति सान हुन्थ्यो मेरो, भन त।
त्यति हुन्थ्यो भने ल्याउने भने नि हो। अब बजारमा गएको किन्न भनेर मैले बोले इङ्ग्लिस त्यसले नबुझ्ने, त्यसले बोले इङ्ग्लिस मैले नबुझ्ने, त्यहाँमाथि कहाँ बट्टाइरहेको हिँडिरहेको थिएँ। त्यही बेला आफूलाई टोइलेट लगाएर पिसाब के लगाएर साह्रै गाह्रो। त्यो दरबारतिर, रानीको दरबारतिर घुल्दै एकातिर चाहिँ नि कहाँ त्यो के अरे के भन्छ बट्टाइ, अर्कोतिर आफूलाई पिसाब च्यापेर हैरान। यो बाबा यता हेर्छु उता हेर्छु, त्यत्रो दरबार अगाडि वरिपरि दायाँ बायाँ टोइखेल जस्तो ठाउँमा एउटा डाबर टोइलेट नै रहेछ। साह्रै गाह्रो भयो नि मेरो पालो। त्यो साथीले लौ न मलाई त साह्रै आपत पऱ्यो, एउटा चाहिँ नि कसरी हुन्छ पिसाब फेर्ने ठाउँ पुर्याइदिएन भनेको।
त्यहाँ त त्यो क्याब ट्याक्सी भन्ने पाउँदो रहेछ कि, त्यो क्याब ट्याक्सीलाई बल्ल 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 त्यसमा बसेर सर गयो, पर पर गयो। जाम फेरि हाम्रो नेपालभन्दा खतरा त्यहाँ, त्यस्तो जाम रहेछ। पर पर पुगेपछि औ ब्रदर ओर्लिङ the going the सुगरिङ भन्यो। मेरो बारे ओर्लेर गएर आनन्दले झाडीमा छ नि उ गरेँ। उ गरेर आएपछि त गिभ मी 24 पाउन्ड भनेर भन्छ बा। अनि त्यो 24 पाउन्ड तँलाई गिफ्ट ल्याइदिन्छु भनेर राखेको थिएँ, त्यही दिएपछि यो पाउन्ड डाउन भयो। Very very you and me very lovely and handsome, very very beautiful my wife.
भाटे, किन के लन्डन गएको थियो? ए खर्र इङ्ग्लिस बोलेर ल्याएछ त।
अङ्ग्रेजी खानदानमा जन्मिने मान्छेलाई अङ्ग्रेजी बोल्नलाई कुन ठुलो कुरो भयो र? त्यहाँ माथि फेरि म त बेला बेलामा लन्डन, बेलायत, युके, ब्रिटिस त्यस्तो घुमिरहेको मान्छे अङ्ग्रेजी आयो त फरेर बोल्छु होइन बुढी? तँ जस्तो हो र पाटनलाई चाहिँ पटना भनेर हिँड्ने।
ल ल धेरै ढाक्न ला, कति न अमेरिका र लन्डनको ढाक लगाएर ल्याउँछ। सुन, यहाँ विशिष्ट मान्छे आएर ल्याउने रे, वे सबै गाउँले मिलेर स्वागत गर्ने रे।
विशिष्ट मान्छे आउनु लाग्यो अरे यो गाउँमा? होइन, को चाहिँ विशिष्ट मान्छे आउनु लागेको छ त बुढी यो गाउँमा? अब यो गाउँको सबभन्दा अति विशिष्ट मान्छे भनेको तिम्रै बुढो म हो के अरे? अब फेरि को आउनु लागेको छ? कि तिम्रो आउनु लाग्यो क्या हो?
आउँछ तेरो टिग्री, कोसँग बिहा गरेर बच्चा पाउने सुरसार गरेर ल्याइसक्यो होला।
मुखमा आयो भन्दैमा जे पायो त्यही बोल्ने होइन है, मेरो बहिनी त्यस्तो खालको छैन नि।
छैन छैन, किन नहुनु? जसलाई चाहिने केटा भेट्यो कि उसलाई चाहिने मलाई घर कार भएको केटा चाहिन्छ भनेर खुब फुइलाउँदै हिँड्थे, अझ छैन भन्ने।
ए त्यहाँ रे, काम कुरेकातिर कुम्लो बोकी थिमीतिर सबै कुरा कोटाको भट्टगोल बनाएर ल्याएछ। सबै गाउँलेलाई एकौटा काम दिएको छ, बुझिस्?
काम दिएको छ अरे? के काम दिएको छ?
तेरो भागमा चाहिँ नि कुर्सीहरू परेको छ, वे मेरो भागमा सुकुल र मुराहरू परेको छ, त्यो व्यवस्था गर्न जान्छु। कुर्सीहरू चाहिँ नि तयार पारेर राख, बुझिस्? ल ओए।
ए बुढी, होइन हाम्रो गाउँमा फेरि को मुन्टिन लागेको छ?
अब को मुन्टिनु नि? मेरो भूतपूर्व बोयफ्रेन्ड मुन्टिन लागेको छ, राम्रोसँगले स्वागत गरौँ त्यहाँ।
ए ल, त्यसो भए अब आफै गर्ने खबर।
के हिर्काएको नि?
होइन माइजू, को पो आउन लागेको रहेछन्? त्यहाँ माथिको चौतारो पुरै चिटिक्क बनाएर राखेका छन् त।
हौ बा, को विशिष्ट मान्छे आउनु आँटेको छ अरे हौ? बा स्वागत कि खै के गर्ने रे? बा फुलदिक टिपेर ल्याइदिनु पर्ने हौ।
होइन, मन्त्री नै पो आउन लागेछन् कि के हो?
आ जोसुकै आओस् बा, जो आए पनि हाम्रो दुःख घट्ने होइन क्यारे। बा जुन जग्गा आए पनि त्यही कानै चिरेको त हो नि।
त्यसो नभन्नु न माइजू, कोही कोही त राम्रो हुन्छन् क्या। को रहेछ हेर्न चाहिँ जानुपर्छ है।
ल है ल जाउँला, त्यो पर गएर एक झोलादेखि फुल टिपेर ल्याउनु।
हस्।
हेलो,
हजुर के गर्दै हुनुहुन्छ?
म त तिमीलाई नै सम्झाउँदै थिएँ, तर अहिले अलि बिजी भएर हो क्या।
होइन साँच्ची को आउन लागेछ?
खोइ को हो को, एकदम विशिष्ट मान्छे आउने रे भनेर भन्छन्। बरु तिमी पनि यतै आए हुन्थ्यो, मेरो मन पनि बहलिन्थ्यो।
ए त्यसो भए म आइहाल्छु नि त।
ल त्यसो भए बाई।
ओहो ब्याडे, गाउँको चौतारामा त निकै चलफल छ, को आउँदैछ?
त्यति पनि थाहा छैन, आज मेरो ह्याप्पी बर्थडे हो, त्यही भएर चाहिँ नि अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प चाहिँ मलाई बधाई दिन आउँदैछन्, त्यसैको चलपल हो के।
कस्तो निचोरे रहेछ मान्छे त।
कस्तो निचर्यो अरे, निचरिनु पर्यो नि त, म आफैलाई थाहा छैन यहाँ को चाहिँ मुन्टिन लाग्छ भनेर। ए भगवान्, को चाहिँ आउला रहेछ त? बिहानदेखि स्वर फा गरेर यो कुर्सी बोक्दै गइरहेको छु, के हो के हो साँच्ची। ए माइक पनि भनेको थियो के अरे, के गर्ने होला? बुढीले माइक ल्याइदिएले नि त त्यसलाई भन्नु पर्ला। को चाहिँ मुन्टिन लाएर छ त यो गाउँमा?
होइन के हो, देशको ठुलै नेता आउनु लाग्छ क्या हो? तयारी त दह्रो छ त।
होइन, यो साइन्टिस्टको वाइन्टिस्टले पनि के उल्का गर्छ यो? त्यसकै चक्करमा लगाएर सब दौडा दौड्छ त।
त्यही त भनेको, को आउला को आउला, किन आउन लाग्यो, के को लागि आउला, कहिले सुकुल लिएर भनेको छ, कहिले मुरा लिएर भनेको छ। मलाई त टेन्सनै लागिसक्यो है तेरी।
अब 117 चोटि त रुद्री पाठ गरिसक्यो, दुर्गा कवच, यो चण्डी पाठ अनि हनुमान चालिसा, त्यो सबै गरिसक्यो। अब को आउने हो, के गर्ने हो, अत्तो पत्तो केही थाहा छैन। अब मेरो दक्षिणा कसले दिने हो? म पनि साह्रै अन्यलमा पो छु त।
बुझ्दैनन् के? आफै भाले बोक्नु परेको छ, आफै कुर्सी बोक्नु परेको छ, के हो के हो? ए बुढी यहाँ सुन, यो कुर्सी कहाँ पुर्याउनु पर्ने हो?
किन?
म पुर्याउनु जान्छु, तिमी चाहिँ यो भाले चट्ट बोकेर लगेर त्यो सन्तरामका ब्याल लाउनु नि। फेरि ब्याल लगाइसकेपछि 300ले हुँदैन, 76 सालदेखि भाउ बढ्यो, 600 चाहिन्छ भन्नु नि।
ए सक्दिनँ म त, जे पाए त्यही काम अराउने पो रहेछ नै। त बेडसिट लाउनु पर्ने हो कि के लाउनु पर्ने आफै जाने। मलाई त यहाँ ठुङ्गेर यस्तो बनाएको छ, यो भाले लिएर म जान्न।
के साह्रो बाउठे कि हो यो? ठुङ्छ त, काम नगरेपछि नठुङ्गेर के गर्छ त? चुप लाग। बरु पहिला कता पो जाउँ त, कुर्सी पुर्याउनु जाउँ कि बेल लाउनु जाउँ? यो कुर्सी पनि जहिले पुर्याए नि हुन्छ नि, बिजनेस भने बिजनेस हो नि। पहिला त यही भाले लिएर गएर सन्तरामका बेल लाउनु पऱ्यो, पैसा आउँछ नि पैसा।
ल ढिलो भइसक्यो, निस्किन्न यो सुमित्रा। होइन ए सुमित्रा, कति सिँगार पेटार गरेको, ढिलो भए छिटो आउनु भने। तेरी
ए कति कराएर भनेको, राम्रोसँग तयार हुन पनि नदिने के?
आयोजक साइन्टिस्टज्यू आउनुभयो, सबै कुरा उहाँलाई थाहा होला।
हो साइन्टिस्टज्यू, हजुरको विशिष्ट व्यक्ति कति आउनुहुन्छ नि?
तपाईँहरूको कुरा सुनेर पनि म छक्क पर्छु। विशिष्ट व्यक्ति भने हामी जस्तो ठ्याक्कै टाइममा आउँछन्, एक दुई मिनट अघि पछि त भइहाल्छ नि, धैर्य गर्नुहोस् न।
राम्रो स्वागत राख्नु भएको रहेछ हजुरहरूले।
भएको दाँत देखाउनलाई के को लागि? हाम्रो भिनाजले त के बिहे नै गर्न नपाउने हो र? जे गर्नुभयो एकदम ठिक गर्नुभयो मेरो भिनाजु। दिदी नमस्ते।
ओ साइन्टिस्टज्यू, गाउँले सबैजनालाई जहिले पनि भुसको बोरामा हालेर राख्ने।
हजुर,
मैले पहिल्यै भने नि, यो वाइन्टिस्टले गतिलो काम गर्दै गर्दैन। अनि के तिम्रो यो विशिष्ट व्यक्ति चाहिँ त्यही हो?
एकादेशको चुरीफुरी, हो एकादेशको चुरीफुरी।
ल ढिलो भइसक्यो, निस्किन्न यो सुमित्रा। होइन ए सुमित्रा, कति सिँगार पेटार गरेको, ढिलो भए छिटो आउनु भने। तेरी
ए कति कराएर भनेको, राम्रोसँग तयार हुन पनि नदिने के?
के को तयार हुने नि, बिहेको भोजमा जाने हो र? अनि मुना खोइ त।
अघि नै गइसक्यो नि, अहिले हो र?
ओहो, त्यसो भए त हेर, आजै यो मेसिनको उद्घाटन गरेर आजैदेखि काम सुरु गर्नुपर्ने भएको छ।
ल हिँड्नु हिँड्नु। ए
खै त हात्ती आयो हात्ती आयो फुस्सो होला जस्तो पो छ त।
त्यही त, आज पनि त्यो साइन्टिस्टले फुस्सो बनायो भने त सबजना मिलेर त्यसको नाक भाँचिदिनुपर्छ।
खोइ त कतिखेर आउने हो?
हामीलाई के थाहा त, आयोजक त मुन्टिया छैन, त्यो विशिष्ट त कहिले हो कहिले। आयोजक साइन्टिस्टज्यू आउनुभयो, सबै कुरा उहाँलाई थाहा होला।
हो साइन्टिस्टज्यू, हजुरको विशिष्ट व्यक्ति कति आउनुहुन्छ नि?
तपाईँहरूको कुरा सुनेर पनि म छक्क पर्छु। विशिष्ट व्यक्ति भने हामी जस्तो ठ्याक्कै टाइममा आउँछन्, एक दुई मिनट अघि पछि त भइहाल्छ नि, धैर्य गर्नुहोस्।
खोइ खोइ अलिकति यता छोड्छु नि। खोइ आइसक्यो हो, खोइ आइसक्नु भएको नि फुल दिइहाल्नु पऱ्यो कि।
ल हेर त, ल हेर त, भन्दैछु म कस्तो हतार भएको, आएपछि दिँदा भइहाल्छ नि। यहाँ फोन आइसक्यो मलाई, बाटोमा आउँदै हुनुहुन्छ, एकछिन पर्खनुहोस्, हतार नगर्नुहोस्।
म र मेरी श्रीमतीको तर्फबाट अब हजुरहरूलाई धेरै धेरै धन्यवाद है। अब यस्तो राम्रो स्वागत राख्नु भएको रहेछ हजुरहरूले।
हौ भान्जी, उता हेरौँ त, हन को पाउँछु भनेर को पायो त?
त्यही त भने माइजू।
तेरी माहाडी कालो ध्वासे, यत्र मान्छेहरू तँलाई स्वागत गर्नु बस्या हो, कहाँ हरायो भनेको त स्वास्नी लिएर पो आएछ त, अनि तेरो स्वागतमा बस्या हो हामी।
यहाँ गाउँमा चाहिँ थापाकाजी हरायो भनेर कत्रो हल्ली खल्ली भइरहेछ। आफू चाहिँ हेर न बे गरेर आएर निच्चो दाँत देखाएर हाँस्न लाज लाग्दैन?
भएको दाँत देखाउनलाई के को लागि? हाम्रो भिनाजले त के बिहे नै गर्न नपाउने हो र?
जे गर्नुभयो एकदम ठिक गर्नुभयो मेरो भिनाजु। दिदी नमस्ते।
हो त, अब थापाले चाहिँ बिहे गर्न नपाउने? मेरो बाउले उहाँ 19 19 वटी ल्याएको थियो, अहिले ऊ 20 वटी ल्याएको छ। अब थापाले जब दुईटी ल्यायो, ताल पऱ्यो भने मै त ल्याइन्छु।
चुप। यही थापाको कारणले त्यो बिहादेखि 1 लाख रुपियाँ त्यो जासुसले झन्डै खाइदिएको थियो। कमसेकम भनेर त जानुपर्छ नि त।
ओहो, अब कोही मान्छेले कहाँ जाँदैछु कहीँ भाग्दैछु मैले चोरेँ भनेर अगाडि भन्छ होला नि, होइन? कुरा गर्नुहुन्छ।
चुप लाग तिमी। गाउँमा यस्तै पाङ्ग्रेहरू छन् र त भाँडो भैलो भइराखेको छ त। ओ साइन्टिस्टज्यू, गाउँले सबैजनालाई जहिले पनि भुसको बोरामा हालेर राख्ने।
हजुर,
मैले पहिल्यै भने नि यो वाइन्टिसले गतिलो काम गर्दै गर्दैन। अनि के तिम्रो यो विशिष्ट व्यक्ति चाहिँ त्यही हो?
के को विशिष्ट हुन्छ यो? यो त कुचिष्ट हो। यहाँ त संजोग मिलेको, स्याल पनि कराउनु बाख्री पनि हराउनु भने जस्तो मात्रै हो। विशिष्ट त आउँदै हुनुहुन्छ, तपाईँहरू धैर्य गर्नुहोस् भन्यो, खालि क्याउ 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 के हो?
तिम्रो विशिष्ट व्यक्ति यही रहेछ। अब यही थापालाई सम्मान गरेर बस। जाउँ बुढी।
सतीशजी हो, ए अब उहाँलाई चाहिँ नि लड्डु सक्ने खुवाउनु, पुरा स्वागत गर्नु है, हामी चाहिँ नि लाग्यो।
आफ्नो कत्रो काम थियो घरमा, कसको स्वागत गर्नु भनेर हतार हतार गरेर आएको त यस्तोको स्वागत गर्नुपर्ने रहेछ। ल तिमी आफै स्वागत गरेर बस, म पनि गएँ।
हात्तेरी।
ए भिनाजु यस्तो नाटक के सुन्ने भने जाउँ हिँड्नु।
हो ठिक भनिस्।
आमाहरू अब जाउँ हामी पनि, अब यहाँ बस्नुभन्दा बरु उहीँ गएर चाहिँ त्यो थापाको मजालेसँग त्यो बाउ भतेर कि वन भतेर खानुपर्ने भन्छ होइन।
ल ल ए पख न, सबै हिँडे त भनेको विशिष्ट आउँदैछन् भने कस्ता मान्छे हाम्रा गाउँका, मलाई पो बिलख बन्दमा पारे त।
बिलख बन्धनमा त तपाईँ होइन साइन्टिस्टजी, म पो परे त। मेरो दक्षिणा कसले दिने अब?
अब दक्षिणाको आश नगर्नुहोस् यस्तो ठाउँमा, अन्त्य जजमानी सुरु गरेर बरु सोध भर्न लिनुहोस्। जानुहोस् तपाईँ।
अब जानै पर्यो नि, अब बिहानभरि यहीँ बसिरहेको छु। हत्तेरिका।
ए हिँड्नु जाउँ घर।
मम्मी घर जानुभन्दा त पहिले थापाको बेहुली हेर्न जाऊँ न।
हो तैँले यो कुरा चाहिँ ठिक भनिस्, जाउँ हुन्छ। यो स्वागत चाहिँ कसलाई गर्नुपर्ने हो, हजुर आफै गर्नुहोस् है, हामी लाग्यौँ।
ल घरका मान्छे त यस्ता छन्, अनि गाउँलेलाई मैले के दोष दिनु? अरे के फसेँ नि म आज?
होइन गनिसकिएन भने आवाजै आउँदैन त।
के तालको कुरा गरे होला, मेरो पनि इज्जत छ नि। त्यत्रो नासाले पत्याएको साइन्टिस्टको श्रीमती उसको कार्यक्रम लन्च गर्ने बेलामा सँगै नहुँदा के भन्छन् होला? इज्जतको कुरो छैन। खुर्कै
साइन्टिस्टको छोरी पो हो त, यति पनि दिमाग छैन त। जाउँ मम्मी अहिले चाहिँ।
लिएर भित्र हेर।
एकादेशको चुरीफुरी, हो एकादेशको चुरीफुरी।
होइन ए बसन्ते, बसन्ते पनि के भन्नु, ए जगल्टे,
जगल्टे कसलाई भनिस्, कसलाई जगल्टे भनिस्?
जगल्टा पाल्ने तँलाई भनेको। त्यो स्वागत कार्यक्रममा त्यत्रो पाठ पूजा गर्न लगाएर दक्षिणा चाहिँ दिनु पर्दैन? अनि बाँदर आयो बाँदर आयो फुस्सा,
बाँदर आओस् कि हात्ती आओस् मलाई
के भन्नु तपाईँले?
हात्ती आयो त झनै राम्रो नि, खोजेकै त्यही हो, अनि दिनु परेन त दक्षिणा।
दक्षिणा दक्षिण दिने। उता फर्कि, उता फर्किन, उता फर्किन,
किन फर्किने हो त? किन फर्किने? यहाँ देऊ न।
दक्षिणा यसो दिनु पऱ्यो नि त। फर्किनु उता, फर्किनु उता
अनि
गर्नलाई ल ल ल।
गर्नु फर्किनु परेन पण्डितज्यू।
होइन गनिसकिएन भने आवाजै आउँदैन त। यी बच्चाहरू त भागेछन्। त डाँकालाई कहाँ छोड्छु र म? पख्लास त डाँकालाई, म पानी मुनि गए पनि छोड्दिनँ नि तिमीहरूलाई। पख न, मलाई आज माताजीलाई भेट्न जान अलिकति हतार भएको छ र मात्रै हो, बचिस पख्न तलाई माते।
के गर्नु त भिनाजु, बिना लगनको बिहा भयो, नत्र यो घर त पुरा बेहुली जस्तै सघाउनुहुन्थ्यो नि।
के अन्त अब त्यस्तै हतार हतार भयो अनि अब फुत्तै ल्याउनु पऱ्यो। अब फुत्तै ल्याउनु परेपछि त अब तँलाई भन्न नि भ्याएन, यस्तै हो क्या अब।
जे जस्तो भयो नि भिनाजु, दिदी चाहिँ एकदमै मन पर्यो मलाई, राम्रो लिएर आउनु भएको छ। एकछिन एकछिन, कहाँ त्यसो भित्र पाउनु पाइन्छ?
के
रीति त पुरा गर्नु पर्यो नि। तारी जाऊ न भित्र गएर त्यो थालमा अक्षता अनि दियो लिएर आउँदा जाऊ।
हो त, गएर लिएर आऊ त जाऊ छोरी।
जे भयो नि भिनाजु, दिदी चाहिँ राम्रो लिएर आउनु भयो कि?
कस्तो के गरे होला?
मैले दिदी हेरेर नपाउने भने।
हजुर नमस्कार।
ओहो थापाजी, फाइनली जीवनसाथी लिएरै छाड्नु भयो नि त।
खै खै नयाँ दुलैको अनुहार हेरौँ न।
एकछिन एकछिन, कहाँ अहिले अनुहार हेर्ने? पहिला दुलै भित्रिनु परेन? दुलै नभित्राइकन अनुहार हेर्नु पाइन्छ कि क्या?
हो त। ए
तारी, अब टिका पनि तिमीले लगाइदेऊ अनि ढोका पनि तिमीले छेका है।
ले, अनि उसले ढोका चाहिँ किन छेक्ने नि? ढोका त बहिनीहरूले छेक्छन् होइन भने?
अब सालोको श्रीमतीलाई पनि बहिनी नै भन्छन् क्या अरे, अब हुनेवाला श्रीमती पनि उनै त हुन् नि मेरो।
हुन्छ हुन्छ, भइहाल्छ नि। बहिनी नै त भन्नुपर्छ नि उसलाई।
ए भिनाजु हुन्छ रे त। दिदी अगाडि बढ्नु। ए ल भिनाजु।
लगाइदेऊ लगाइदेऊ टिका लगाइदेऊ।
ल जाऊ अब भित्र।
ल ल।
ओ सुमित्रा, के भएका तिमीहरू? बेहुली त भोलि पर्सि हेर्दा पनि हुन्छ नि, उहाँ विशिष्ट आइसक्नुभयो, खुरुक्क हिँड नि तिमीहरू स्वागत गर्न।
ए जान्न म, जोसुकै आओस्, आफू जानु। यहाँ म त हेर्ने हो बेहुली। ए जतिखेर पनि कराछ कराछ।
के तालको कुरा गरे होला, मेरो पनि इज्जत छ नि। त्यत्रो नासाले पत्याएको साइन्टिस्टको श्रीमती उसको कार्यक्रम लन्च गर्ने बेलामा सँगै नहुँदा के भन्छन् होला? इज्जतको कुरो छैन, खुरुक्कै
हिँड्नु नि त मम्मी, दुलै अहिले पछि आएर हेरौँला, अहिलेलाई जाम के।
हो। कहिलेकाहीँ त पोइन्टको कुरा गर्छ है यसले आज गरी।
साइन्टिस्टको छोरी पो हो त, यति पनि दिमाग छैन त। जाउँ मम्मी अहिले चाहिँ।
लिएर सुमित्रा, हेर हेर, मान्छे हराएको मेसिन बनाए भनेको त यहाँ त मान्छेको भविष्य देखाउने ज्योतिष शास्त्रको मेसिन पो बनेछ त। ल ठिक छ यो पनि। भनेपछि यहाँ जसको नाम टाइप गर्यो त्यसैको भविष्य यहाँ देखिने भयो। हेर, मैले आफ्नो भविष्य छर्लङ्ग देखिने एउटा मेसिनको आविष्कार गरेको छु यहाँभित्र है। त्यसले आउने दिनहरूमा आफ्ना के के गतिविधि हुन्छन् त्यो पनि छर्लङ्ग देखाउँछ। एकचोटि हेर्न त भाइ, यहाँभित्र त प्रधानमन्त्री पो भए छस् कि? अब प्रधानमन्त्री भएर छस् भने त तैँले यो सुकुल बनाउनै परेन नि।
ए हो, त्यसो भए त हेर्नै पर्यो नि।
होइन त?
ल, कहाँ राख्नु पर्ने हो को नि?
यहाँ राख्नुहोस्, म आफै व्यवस्था गर्छु।
ल।
हामी कुरेर बस्थ्यौँ नि।
होइन, ठिक छ ठिक छ, तर एउटा कुरा चाहिँ मलाई सोध्नु मन लाग्यो। यो गाउँमा त मान्छेहरू भट्टाभट हराइरहेछन् रे, अर्को चुनावमा त भोट हाल्ने मान्छे हुँदैन क्या?
छेउन टुप्पोको ढक्कु लाउँदै हिँड्छन्, छेउन टुप्पोको ढक्कु लाउँदै हिँड्छन्, मौका पायो कि त्यसै नि खोज्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्। यसै छ हिजो आज हाम्रो वरिपरि।